पहिचानका नाममा विद्वेषको खेती गर्न खोज्यो। धन्यवाद छ नेपाली जनताले त्यसलाई पराजित गर्यो र अब अरू हिसाबले विद्वेषको खेती गर्न खोजिएको छ। राष्ट्रिय हितलाई कमजोर बनाउन खोजिएको छ। राष्ट्रको स्वाभिमानलाई क्षतविक्षत बनाउन खोजिएको छ। राष्ट्रको शिर अहिले नेताहरू बाहिर जाँदा हेर्नुहोस् त के हालत भइरहेको छ, कस्तो हालत छ। यो समग्र राष्ट्रको व्यक्तिको मात्रै होइन, राष्ट्र। यस्ता कुराहरूबाट देशलाई जोगाउन, देशलाई बर्बाद हुन नदिनका लागि आर्थिक रूपमा आज हेर्नुहोस् त देश कसरी बर्बाद पार्दैछ। विकास निर्माण ठप्प छ, एउटा पुल बन्दैन, एउटा बाटो बन्दैन, एउटा खानेपानीको आयोजना अगाडि बढ्दैन, नयाँ आउने कुरै छोडिदियो, कुनै सम्भावना छैन, नयाँ केही पनि आउँदैन। पुरानो आयोजनाहरू रोकिए, जुन आयोजना पुरा भए तिनको भुक्तानी सरकारले पाउँदैन। नयाँ आयोजनाका लागि तपाईँहरूले सुन्नुभएको छ, मौद्रिक तरलताको अभाव अथवा ब्याङ्कले लगानी गर्न सक्दैन, पैसा चलिरहेको छैन, पैसाले लगानी गर्न सक्दैन ब्याङ्कले, अनि ब्याङ्कले ऋण दिन सक्दैन, नयाँ आयोजनामा लगानी गर्न सक्दैन, सरकारले कुनै सपोर्ट गर्न सक्दैन, सहयोग गर्न सक्दैन, सुविधा कटौती मात्रै गर्छ। के ठिक लागि गएको छ, तर अर्थतन्त्र ओह्रालो लागेको लागेको छ, अर्थतन्त्र ओह्रालो लागेको लागेको। तसर्थ यस अवस्थाबाट देशलाई जोगाउनै पर्छ, आगामी निर्वाचन जोगाउनै पर्छ। यो कामना गरेर जोगिन्छ, विशेष विश गरेर यो जोगिन्छ। यो जोगाउनका लागि त एमालेको बहुमत चाहिन्छ, राम्रो सरकार चाहिन्छ। राम्रो सरकार भनेको एमालेको सरकार हो। एमाले बहुमत ल्याउनु पर्दछ। हुँदैन, हिर्काउँदा नै हुँदैन, बच्चाको भिड हाल्नुपर्छ, भिड चाहिँ गाह्रो हुन्छ। अहिलेका भिडहरूको कारणले एमाले माथि प्रहार गर्नु, यो काङ्ग्रेसको 23 सिटमा पुर्याइदिएको थियो हामीले, 23 सिटमा पुर्याएको काङ्ग्रेसले हामीतिर लड्ने त होइन, हाल्ने त कुरा छोडिदियो, लड्ने कुरा छोडिदियो, सोझो हेर्न पनि सक्ने अवस्था थिएन। यिनै भिडले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सरकार ढालेर, कम्युनिस्ट पार्टी फुटाएर, अदालत गएर कम्युनिस्ट सरकार ढाली पाऊँ, दक्षिणपन्थी सरकार गठन गरी पाऊँ, त्यसका निम्ति परमादेश जारी गरी पाऊँ भनेर दिने यिनै भिडहरू। त्यो अवस्थामा आउँछ, चुनाव आउँदैछ। यो गठबन्धनमा यी नेता के के गर्छन् भन्ने कुरा नेताका गठबन्धन छोडिदियो, तर माओवादी भित्रका कार्यकर्ता र माधव नेपालका पछाडि लागेका कार्यकर्ता साथीहरूलाई हामीले भन्नुपर्दछ, तिमीहरू काङ्ग्रेसका भिड हुनु भएर कम्युनिस्ट सिद्ध्याउने कि कम्युनिस्ट पार्टीमा फर्किने, त्यो कुरा उनीहरूलाई हामीले सम्झाउनुपर्छ र फर्काउनुपर्छ। म सबै पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यो देशको रक्षाका लागि, यस देशको स्वाधीनता र स्वाभिमान, यस देशको राष्ट्रिय हितको रक्षा समर्थन गर्नका लागि, यस देशको सीमा ल्याउनका लागि, कानुनी राज स्थापना गर्नका लागि म सबै पार्टीमा रहेका, खास गरी आफूलाई वामपन्थी भन्ने साथीहरू, कम्युनिस्ट भन्ने साथीहरूलाई आह्वान गर्न चाहन्छु, काङ्ग्रेसको बिड भएर कम्युनिस्ट आन्दोलन ढाल्दै जानेर समाजवाद निर्माण गर्ने भुलभुलैयामा नफस्नु।